कालिकोटको तिलागुफा नगरपालिका निशुल्क अनिवार्य तथा आधारभूत शिक्षा सुनिश्चित पालिका हो। सबै बालबालिका शिक्षाको पहुँचमा आएपछि अनिवार्य तथा आधारभूत शिक्षा सुनिश्चित घोषणा गरिएको तिलागुफा नगरपालिका भित्रका विद्यालय उमेरका सबै विद्यार्थी विद्यालय बाहिर छैनन्। 4 वर्ष उमेर पूरा गरेका र 12 वर्ष उमेर समूहका सबै बालबालिकालाई विभिन्न माध्यमबाट शिक्षाको पहुँचमा ल्याइएको छ। नगरपालिकाका सबै विद्यालयहरूले आधारभूत शिक्षालाई पूर्ण रूपमा निशुल्क गरी कार्यान्वयन गर्दै जनप्रतिनिधिले जारी गरेका विभिन्न 6 बुँदे प्रतिबद्धता अनुसार काम गरिरहेका छन्। सबै बाल विकास केन्द्रहरूमा 4 वर्ष पूरा गरेका र आधारभूत तहका 4 देखि 12 वर्षसम्मका 100% बालबालिका विद्यालयमा भर्ना भई निरन्तर शिक्षा आर्जन गरिरहेका छन्। विद्यालय सुधार योजना, पालिका शिक्षा योजना तयार गरी गुणस्तरीय शिक्षा प्रवर्धनका लागि विद्यालयको शैक्षिक र भौतिक क्षेत्रलाई क्रमशः सुधार गर्दै सबै विद्यालयका विद्यार्थीको औसत सिकाइ उपलब्धि उच्च बनाउन जनप्रतिनिधिले प्रतिबद्धता जनाएर काम गरिरहेका छन्। तिलागुफामा शैक्षिक सुधारका लागि विद्यालय शिक्षा सुधार कार्यक्रम सञ्चालनमा छ। बहुअपाङ्गताका कारण नियमित विद्यालय गई पठन पाठन गर्न नसक्ने बालबालिकाका लागि घरैमा विद्यालय कार्यक्रम मार्फत आधारभूत शिक्षामा पहुँच गराउनेदेखि उमेर, कक्षा र तह सुहाउँदो क्रियाकलाप मार्फत विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने जस्ता महत्त्वपूर्ण शैक्षिक कार्यक्रम सञ्चालनमा छन्।
शिक्षा क्षेत्रमा 90% हामीले चाहिँ तपाईँको उल्लेखनीय काम गरेका छौँ र मलाई लाग्छ यो 2 वर्ष बिताएँ भने आउने शैक्षिक सत्रमा 81-82 को शैक्षिक सत्रमा हामी शिक्षा क्षेत्रमा कालिकोट जिल्लाकै एउटा अब्बल धरोहर खडा गर्न तिलागुफा नगरपालिका पुग्छ भन्ने मलाई विश्वास छ। त्यो हिसाबले हाम्रो चाहिँ संयन्त्रले काम गरिरहेछ र अहिले हामी जनचेतनामूलक मार्फत होइन है, हामीलाई शिक्षा नै हो पहिलो आँखा, हाम्रा नागरिकहरूलाई हामीले चेतना दिइरहेका छौँ र उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँको उहाँहरूबाटका फिडब्याकहरूलाई पनि फेरि कलेक्सन गरेर हाम्रो एउटा शिक्षा समितिमा चाहिँ छलफल चलाएका छौँ। अबको शैक्षिक सत्रबाट शिक्षा क्षेत्रले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्छ।
सामुदायिक विद्यालयको शैक्षिक नक्साङ्कन, शैक्षिक सुधार र विद्यालय जनशक्ति व्यवस्थापन तथा संस्थागत सुदृढीकरणको मापदण्ड बनाएर काम गरिरहेको तिलागुफाले शिक्षासँग मेयर कार्यक्रम अन्तर्गत विद्यालयमा भौतिक संरचना निर्माण र नगरवासी विद्यार्थीलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गरिरहेको छ। विगतमा शिक्षा क्षेत्रमा केन्द्रीय कार्यक्रम मात्रै सञ्चालन हुने गर्दथ्यो। अहिले स्थानीय तहले स्थानीय आवश्यकतालाई नै मध्यनजर गर्दै नीतिगत काम गरेपछि थुप्रै सुधारका संकेत देखिएका छन्।
स्थानीय सरकारले शिक्षा क्षेत्रमा भएका गतिविधिहरूको बारेमा विभिन्न सुपरिवेक्षणदेखि लिएर अनि शिक्षा क्षेत्रमा भएका गुणस्तरीयताका कुराहरू र शिक्षा क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि बेला बेलामा शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरूको आयोजना गर्छ, तालिमको आयोजना गरेको छ।
स्थानीय सरकारको उसको आफ्नो क्षमता, उसको स्रोत साधन आदिको आधारलाई हेर्ने हो भने अब हामीसँग समन्वय सहकार्य अब सन्तोषजनक नै रहेको देखिन्छ।
तिलागुफामा स्थानीय पाठ्यक्रम निर्माणको चरणमा छ। आगामी शैक्षिक सत्रबाट नेपाली सिजा खस भाषा, पर्यटकीय क्षेत्र र रैथानेवालीको चिनारी तथा उपयोगिता लगायत विविध विषय समेटिएको स्थानीय पाठ्यक्रम लागू हुनेछ। कालिकोट जिल्लाकै अब्बल शैक्षिक हबका रूपमा तिलागुफाका सामुदायिक विद्यालयलाई विकास गर्ने नगरपालिकाको योजना छ।
स्थानीय पाठ्यक्रममा सबैभन्दा पहिला त हामी नेपाली भाषाको खस भाषालाई पहिलो प्राथमिकता दिएका छौँ, किनभने आज नेपाली भाषाको उत्पत्ति भएको छ तपाईँको सिजा सभ्यता, सिजा क्षेत्रसँगै जोडिएको छ तपाईँको यो मेरो नगरपालिका भएपछि हरेक शब्दहरू हाम्रो पुरानो सिजासँग मिल्छ। त्यसैले हाम्रा छ तपाईँको स्थानीय पाठ्यक्रम पहिलो मैले सिजा खस भाषालाई चाहिँ तपाईँको प्राथमिकता दिएको छु। त्यसपछि पर्यटनका गन्तव्यहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यो पाठ्यक्रममा चाहिँ तपाईँको समावेश गरेका छौँ। र अर्को छ तपाईँको हामीले हाम्रो अहिलेको छ तपाईँको जुन यो स्थानीय रैथाने बालीहरू छ, जस्तो आज छ तपाईँको उदाहरणका लागि कुनै मेरो नागरिकको बच्चा सुर्खेतमा पढ्नुहुन्छ, बाबु चिनोको चामल ल्याऊ त भनेपछि उसले चिनो भनेको के हो, केरा हो, स्याउ हो भन्छ। हामीले स्थानीय रैथाने बालीहरूका नाम र चाहिँ तपाईँको प्रयोगात्मक विधिसहितको त्यो स्थानीय पाठ्यक्रम हामी निर्माणको चरणमा छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को उपदफा ज अनुसार स्थानीय तहलाई माध्यमिक र आधारभूत शिक्षा सम्बन्धीका 23वटा अधिकारहरू व्यवस्था गरिएको छ। प्राप्त अधिकार प्रयोग गरेर पर्याप्त काम गरिरहेको तिलागुफाको शैक्षिक अभियानमा सेभ the children, किडाक नेपाल, सहयात्रा परियोजना लगायतले साझेदारी गरिरहेका छन्।